आएर जितिन्छ।
मान्छे दिदी अनि हाम्रो बिरामीलाई है
राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुर क्षेत्र नम्बर 1 का युवा नेता बुद्धरत्न महर्जनज्यूले यहाँ
सभापति उहाँ नगर सभापति हुनुहुन्छ। अनि हाम्रो क्षेत्रीय कमान्डर आउनु भएको छैन।
मा यो माथि
अनि सबै उहाँहरू तपाईँहरूको यहाँको समस्यालाई उहाँहरूलाई भन्यो, उहाँ हुनुहुन्छ।
हाम्रो वडाको उहाँ हो।
अनि र अरू साथीहरूलाई है। ल
सबैलाई
यसपालि एकचोटि दाजु तपाईँले धेरै धेरै तपाईँहरूको हातमा छ। यसपालि एकचोटि अरूले जे भन्यो लौ, जे दियो खाऊ, म हामीलाई मतलब होइन, तर घन्टीमा चाहिँ भोट हाल्नु।
72 सालको निर्माण गर्नुभएको यी घरहरू जति पनि छ यो सबै
अब यो घरहरू छ नि, एउटा कुरा सुनेको, यो घरहरू हाम्रो काङ्ग्रेसले बनाउन आएको रे हो होइन नि? ल हेर्नुहोस् यहाँ यस्तो फर्पा फैलाएको छ।
यो घर सबै बुद्ध बनाउनु भएको।
यो घर यो सबै बाहिरबाट एनजिओबाट पैसा आएको, रोटरी क्लबलाई पैसा दिएको, अनि त्यसपछि हामीले निश्चल बस्तीबाट कलाकारबाट हामीले यो काम पाएको र हामीले एकदम थोरैमा थोरैमा केही पारिश्रमिक काम गरेको भएर यो ठाउँमा चाहिँ हामीले गर्नु पाएको हो र हामीले समाजसेवी गरेको। तर यहाँ झुटो फोर्पा फैलाएर यो भोट निर्णय गरिरहेछ। प्लिज यो जस्तो काम गर्नु हुँदैन। हामीले चाहिँ आफूले साँचो कुरा बोल्नुपर्छ, झुटो कुरा बोलेर यसरी भोट नमाग्नु भनेर आग्रह गर्न चाहन्छु। र यहाँका जुन यो बुरुङचुलीका वासीहरूलाई म के भन्न चाहन्छु भनेपछि मैले गरेको 4.5 महिनाको योगदानलाई तपाईँले कदर गर्नुहोला र हामीले फेरि पुनर्रूपमा यो ठाउँलाई चाहिँ हामीले चाहिँ पूर्ण हामीले चाहिँ नीतिगत रूपमा हामीले केही कानुन ल्याएर यो ठाउँलाई चाहिँ हामी फेरि राम्रोसँग बनाउन सक्ने मौका दिनु भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय घन्टी, जय बुरुङचुली।